अमेरिका पठाउँछु भने लग्यो, कहाँसम्म राख्यो, कहाँसम्म कति 3-4 महिना कहाँसम्म राख्यो, वहाँपछि फिर्ता आएको। इलाकामा पनि गयौँ, अनि जता सुन्नु गयौँ, यता त्यता केही उपाय लागेन, केही भएन। यहाँ आइयौँ, यो बाबुजी त कतै केही गर्नुहुन्छ कि भनेर आइयो हो। उठाउने उठाउने हेर्नुहोस्, अनि पछि सिमै फालिदिने क्या, उठाउँदै नउठाउने, हालिदेऊ भन्ने हालिदिने, हालिदेऊ भन्ने हालिदिने। उहाँ त घर पेटी सब बिक्री भइगयो, ब्याङ्कबाट ऋण काट्दै दिने। त्यो मरौती जग्गा अर्का त्यो भम्स्या है कहाँको, त्यो मान्छेलाई अर्कासित पास गर्न लगाइदिया। यहाँबाट पछि हुने उसले पास लैगयो, उसले पास लग्यो, उसैले पैसा हालिदियो उहीँ। त्यो मान्छेले पैसा हाल्यो, त्यो ब्याङ्कबाट तान्ने दिने, तान्ने पठाउने, तान्ने पठाउने गऱ्यौँ। मलाई दियो मरौटी हो, त्यो मरौटी गएको त्यो ब्याजैमा हाल्यो। के भन्नु र उसले पनि उता गऱ्यो, पुलिस भाइ कहाँ कहाँ लगायो, कहाँ कहाँ गऱ्यो, केही उपाय लागेन क्या र। अनि पछि उनी माया मारिन गऱ्यो।
दर्शकवृन्द नमस्कार, सबैलाई हार्दिक स्वागत गर्दछु। आवाजमा म भीम ओली एसपी बोल्दैछु। दर्शकवृन्द, आज मैले एउटा दुःखद खालको भिडियो लिएर यहाँहरूमा उपस्थित भएको छु र आजको यो भिडियो यहाँहरूले देख्न सक्नुहुन्छ। फ्रेममा एकजना वृद्ध आमा आउनुभएको छ। उहाँले एउटा दुःख व्यक्त गर्दै एउटा पुकार लिएर हामी माझ आउनुभएको छ। आँखाभरि आँसु र बुढापाको सहारा भनी खाइ नखाई जोडेको सर्वसम्पत्ति सर्वस्व एकजनालाई हात लगाउनु भयो, जुन व्यक्ति दलाल भनिने हेमराज मल्ल, रुकुम बाबीकोट गाउँपालिका वडा नम्बर 1 मा बस्ने, जसले यी फ्रेममा देखिनुभएका आमाको छोरालाई म अमेरिका पठाउँछु भनी 40 लाख लगेर ठगिएको भन्ने कुरा हामीलाई जानकारी गराउनु भएको छ। 40 लाख लगेर फिर्ता नगरेपछि अहिले यी आमा ठाउँ ठाउँ ठोक्कर खाइराख्नु भएको छ। कहीँ कतैबाट यो पैसा फिर्ता हुन्छ कि भन्ने आशमा अहिले रोइराख्नु भएको छ। हामी माझ सहयोगको अपिल गर्न आउनुभएको छ। तसर्थ अमेरिका जाने सपनाले घर परिवारको पनि सपना चक्काचुर भएपछि यति बेला आमाले दलाल भनिने उक्त हेमराज मल्ल रुकुम बापीकोट गाउँपालिका वार्ड नम्बर 1 बस्नेलाई कतैबाट भेटिन्छ कि आफूले दिएको पैसा कतैबाट फिर्ता हुन सक्छ कि भनेर आशमा हामी माझ आउनु भएको छ। खास यो पैसा उहाँले कति दिनुभएको थियो, 40 लाख भन्नुभएको छ। खास कति दिनुभएको हो, कुन समयमा दिनुभएको थियो र खास यो घटनाको यथार्थ के हो, हामी उहाँसँगै कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँसँग यो कार्यक्रममा जोडे उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुरको नाम भनिदिनु न।
मेरो नाउँ जित कुमारी।
जित कुमारी। तपाईँको पैसा एकजना दलालले खाइदिएको भन्ने कुरा हामीलाई जानकारी गराउनु भयो। खास यो के भनेर लगेको हो, खास के यथार्थ भनिदिनुहोस् त।
अमेरिका पठाउँछु भनेर लग्यो, अमेरिका पठाउँछु भनेर लग्यो, कहाँसम्म राख्यो, कहाँसम्म कति 3-4 महिना कहाँसम्म राख्यो, वहाँपछि फिर्ता आएको, फिर्ता पठायो
तपाईँको छोरालाई, छोराको नाम भनिदिनुहोस् त।
छोरालाई छविन्द्र बस्नेत।
छपेन्द्र बस्नेत। यो कति समय भयो यो तपाईँसँग पैसा लगेको अहिलेसम्म?
यहाँ 2 वर्ष पुग्न लाग्यो क्या बाबु,
2 वर्ष भइगयो।
2 वर्ष पुग्न लाग्यो हुन्।
यो 2 वर्षको अन्तरालमा तपाईँले कता कता खोज्नुभयो, प्रहरी प्रशासनलाई पनि जानकारी गराउनु भयो होला।
जता पनि गरे अनि वहाँ पनि गयौँ, इलाकामा पनि गयौँ, अनि जता सुन्नु गयौँ, यता त्यता केही उपाय लागेन, केही भएन। यहाँ आइयौँ, यो बाबुजी त कतै केही गर्नुहुन्छ कि भनेर आइयो हो, केही उपाय लागेको छैन अहिलेसम्म।
यहाँ आइसकेपछि त्यो हेमराज मल्ल भनिने व्यक्तिसँग सम्पर्क गर्नुभयो कि गर्नु भएन?
फोन फानै पछि त फोन गरे पनि फोनै उठाइदिँदैन थियो, फोनै उठाउँदैन थियो।
दुई दुई वर्षसम्म यहाँले धेरै प्रयत्न गर्नुभयो होला, सम्पर्कमा नआएको भन्ने कुरा राख्नुभयो। तपाईँले छोराले पनि हजुरले फोन, छोराले पनि फोन गर्नुभयो होला।
उसले फोन गरे पनि
सम्पर्कमा कहिलेसम्म चाहिँ सम्पर्कमा आएको थियो?
उठाउने उठाउने हेर्नुहोस्, अनि पछि सिमै फालिदिने क्या, उठाउँदै नउठाउने, फोनै नउठाउने।
अनि यो तपाईँ के बोक्नु भएको छ? यो कागजपत्र पनि बोक्नु भएको रहेछ, के हो यो? यो क्यामेरामा देखाइदिनुहोस् त।
पैसा पठाएका भाउजूहरू हुन्,
पैसा पठाउनु भएको हो। अनि त्यो 40 लाख तपाईँले एकमुष्ट दिनुभएको हो कि पटक पटक भएर दिनुभएको?
पटक पटक हालिदिएका, पटक पटक हालिदेऊ भन्ने हालिदिने, हालिदेऊ भन्ने हालिदिने, त्यो गरी नहाल्या।
तपाईँको अहिले हालको बसाइ तुलसीपुरमा कुन ठाउँमा छ? तपाईँको बसाइ कहाँ हो?
बसाइ हिँड्दैन छ तुलसीपुरमा, यहीँ बस्छु। उहाँ त घर पेटी सब बिक्री भइगयो।
अनि यत्रो पैसा गुमाउनु भएको रहेछ, यत्रो पैसा गुमाउनु भएको रहेछ, तपाईँलाई घर परिवारले पनि घर परिवारको सहमतिमा दिनुभयो होला,
ब्याज ब्याजैले सहमतिमै दियो अनि सबैको सहमतिमा दियो। अनि त्यो ब्याज ब्याजैले खाल्यो,
आफ्नै पैसा हो कि ब्याज निकाल्नु भएको
ऋण काट्यो ब्याङ्कबाट, ब्याङ्कबाट ऋण काट्दै दिनै।
थियो? अहिले कसरी चाहिँ त्यो म्यानेजर ब्याङ्कको पैसा तिर्ने कसरी वातावरण बनाउनु भयो, तिर्नु भएको चाहिँ छैन, के छ?
त्यही जग्गा ब्याज ब्याजैमा गयो त्यो मरौटी।
ए मरौटी राख्नुभएको जग्गा बेच्नुभयो अनि त्यहीबाट तिर्नुभयो।
त्यो मरौटी जग्गा अर्का त्यो भम्स्या है कहाँको त्यो मान्छेलाई अर्कासित पास गर्न लगाइदिया, अर्कासित पास गर्न लगाइदियो। त्यहाँबाट पछि हुने उसले पास लैगयो, उसले पास लग्यो, उसैले पैसा हालिदियो उहीँ त्यो मान्छेले पैसा हाल्यो। त्यो ब्याङ्कबाट तान्ने दिने, तान्ने पठाउने, तान्ने पठाउने गऱ्यौँ।
जब यो तपाईँले आफूलाई 40-40 लाख लैजाँदासम्म कहीँ कतै आफू चाहिँ ठगिएको महसुस गर्नु भएन?
अनि नै कहीँ कहीँ गरिएन, त्यो ब्याङ्कबाट तान्ने पठाउने तान्ने पठाउने गर्नु गऱ्यो क्या र। पछि हुने मलाई दियो मरौटी हो, त्यो मरौटी गएको त्यो ब्याज ब्याजैमा खाल्यो। अहिले त्यहाँ चाहिँ 10 लाख चलिरहेको छ, अहिले उसले उतिले खायो 5 लाखले खायो, 10 लाख चलिरहेको छ नत्र त्यहाँ चाहिँ घरबास।
यति ठुलो वज्रपात आमा तपाईँलाई पर्न गएछ होइन, तपाईँको छोरा यति बेला राम्रैसँग पठाइदिएको भए अमेरिका पुग्नुहुन्थ्यो होला, तपाईँलाई सुखको शैलमा राख्नुहुन्थ्यो होला, धेरै खुसीका दिनहरू तपाईँको आउँथ्यो होला। तर तपाईँलाई धेरै समस्या, धेरै पीडामा हुनुहुँदो रहेछ होइन। तपाईँको छोराले के भन्नुहुन्छ?
के भन्नु र, उसले पनि उता गऱ्यो, पुलिस भाइ कहाँ कहाँ लगायो, कहाँ कहाँ गऱ्यो, केही उपाय लागेन क्या र। अनि पछि हुने माया मारिन गऱ्यो, अहिले गोवा गएको छ।
जस्तो यति समस्या भइसकेपछि, यति चाहिँ अप्ठ्यारो भइसकेपछि छोराबारीले पनि तपाईँलाई हेर्ने दृष्टि, तपाईँलाई चाहिँ कस्तो खालको व्यवहार गर्नुहुन्छ, उहाँले कतिको माया गर्नुहुन्छ, छोराले कतिको तपाईँलाई माया गर्नुहुन्छ, खास व्यवहार तपाईँको सम्बन्ध कस्तो छ छोराबारीसँगको सम्बन्ध?
अब त मरौटी गएपछि कसले फोन गर्छ र, कहिले न फोन गर्ने भन्नु न केही न केही।
परिवारमा को को हुनुहुन्छ भन्नुभयो हजुरको?
परिवार कोही हामीहरू हिँड्न बस्छौँ, छोरा बुहारी उहाँ बस्छन्, पश्चिम बस्छन्, अनि म त हिँड्न बस्छु पुलतिर, पुल तलतिर। अहिले कि
अब आमा तपाईँले यत्रो त पैसा गुमाइसक्नु भएको रहेछ, दुई दुई वर्षसम्म अहिलेसम्म सम्पर्कमा नआएको व्यक्ति फेरि पनि सम्पर्कमा आएर तपाईँलाई त्यो दिएको पैसा फिर्ता आउँछ भन्ने लाग्छ कि के लाग्छ हजुर?
जतारबाट पनि आओस् लाग्छ लाग्छ। कहिले कहिले मलाई त के भन्ने लाग्छ, सद्यको धन बिहा कतै आइजान्छ कि त, अनि कहिल्यै थक थक त गरे होइनौँ भन्ने।
अझै पनि धेरै आश गर्नुभएको छैन त आमा? आफूले चाहिँ दुःख सुख गरेर जोडेको सम्पत्ति होइन, सत्यको धन अवश्य फिर्ता आउला भन्ने आश गर्नुभएको छ।
दुःख सुख गरेर
पक्कै पनि एउटा घर परिवार यसरी चकनाचुर पारेर यदि हेमलाल मल्ल भन्ने व्यक्तिले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि यी आमालाई तपाईँले रुवाएर तपाईँलाई पक्कै राम्रो हुँदैन। तपाईँले जहाँबाट जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि हेर्दै हुनुहुन्छ भने पक्कै पनि छपेन्द्र
जहाँबाट भए पनि देओस् थपेन्द्र बस्नेत।
बस्नेतलाई उहाँको आमालाई सम्पर्क गरेर प्लिज तपाईँले फिर्ता गरिदिनुहोस्। तपाईँलाई पक्कै पनि राम्रो हुने छैन, उहाँको पैसा खाएर कति दिन तपाईँलाई राम्रो होला र। त्यसैले उहाँको पीडा हेर्नुहोस्, उहाँको समस्या बुझिदिनु होला। उहाँको समस्या देखेर तपाईँले फिर्ता दिनुभयो भने
अहिले त हाम्रो बस्न घर बासै छैन, केही छैन। त्यसले पैसा खाइनँ त, त्यो पैसा खाइन अमेरिका पठाउँछु भनेर पैसा खाइन पाइगयो। अनि त्यो घरबास त 5 लाखमा खाइदियो क्या र, ब्याजैमा गएको। अहिले 10 लाख चलिआएको छ त्यहाँ चुना।
अहिले पनि तपाईँको त्यो हेमराज मल्ललाई तपाईँले अहिले पनि अनापसनाप बोलेको अवस्था छैन।
कतै अझसम्म पैसा
यति 40 लाख खाइदिएर पनि तपाईँले सजिलैसँग मेरो पैसा फिर्ता गरिदिए हुन्थ्यो भन्ने भन्नुभएको छ, अहिलेसम्म केही भन्नुभएको छैन।
गरिदियोस्।
तर यति गमिलो भएर बस्नु भएको छ, तर समस्या त तपाईँलाई धेरै रहेछ त आमा।
नै नै अहिले धेरै समस्या छ त। अब खानेले पैसा खाइदियो गइगयो। अनि जतार भए पनि अब त्यो सम्पर्कमा आओस्, आएर जसरी भए पनि मेरा पैसा फिर्ता गरिदियोस्, केही राम्रो छ।
तपाईँले आफ्नै हातले दिनुभएको थियो आमा पैसा,
आफ्नो हाम्रो बड्डाले दिनुभयो।
बट्टाले दिनुभयो। अनि हजुरको श्रीमानले के भन्नुहुन्छ त अहिले?
केही पनि भन्नुहुन्न, के भन्ने अब मरौटी गयो, कसले राम्रो मान्छ।
एकजना छोरा हुनुहुन्छ, त्यही पनि अलग बस्नु भएको छ भन्नुभयो नि त हजुर?
दुई भाइ छन्, अलगै छन्।
दुई भाइ हुनुहुन्छ, अलग्गै हुनुहुन्छ। तर आफ्नै कोखबाट जन्म लिएका छोराहरू पनि छुट्टिएर जाँदा, छुट्टिएर बस्दा कस्तो हुँदो लाग्दो रहेछ आमा?
अब पिरै त हुने रहेछ, पिरै हुन्छ,
एउटा आमालाई त आफ्नो अङ्गै अलग भए जस्तो हुन्छ होला हैन? तर अब राम्रो भइदिएको भए त अति राम्रो हुन्थ्यो हैन?
हुने रहेछ,
छोरा विदेश गएको भएपछि हेर्ने आमालाई हेर्ने दृष्टि पनि फरक हुन्थ्यो, गाउँघर छरछिमेकले पनि अलग तरिकाले हेर्थे।
हुन्थ्यो।
तर यति पीडा लिएर सहन गरेर बस्नु भएको छ आमा, यो पीडा कति दिन सहन सकिएला? यदि पैसा नै फिर्ता आएन भने के गर्न सकिएला त आमा भन्नुहोस् त?
गाह्रो भएको, पैसा फिर्ता आएन भने त गाह्रो भएको। बुढेसकाल बसी खाने घर गएको अनि बस्ने बास गएको। अब के गर्ने हो र बाबु, के गर्ने हो र? जतार भए पनि अब राम्ररी सम्पर्कमा आओस्, आएर राम्ररी चाहिँ पैसा दियोस् मलाई, जति खर्च लाग्यो कटाओस्, अनि कति खाओस् अब उसले खाओ कटाएन उब्रेको पैसा मलाई दियोस् भन्छु क्या र अझसम्म दियोस् भनेर अब आश गरिराखेँ।
हेर्नुहोस् त, अझै पनि दर्शकबिन कति सोझा कुरा, गाउँले मान्छेका सोझा कुरा, लागेको खर्च मात्रै भए पनि दियोस् भन्ने एउटा आमाको चाहिँ एउटा रोदनभरि व्यथा छ, कथा छ। त्यसैले यो कथा र व्यथालाई हेमराज मल्लले यो अवश्य यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको यो भिडियो हेरेर पनि उहाँको मन आफ्नै घरको समस्या, आफ्नै परिवारको समस्या हो भन्ने सम्झेर उहाँलाई फिर्ता गरिदिनु हुन म आग्रह गर्दछु। साथै तपाईँको भिडियो यदि चाहिँ हेमराज मल्ल भनिने जसले चाहिँ तपाईँको पैसा खाइदिनु भएको छ, ठगी गर्नुभएको छ, उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई तपाईँ के भन्नुहुन्छ आमा?
उहाँलाई धन्यवाद गर्छु म, राम्ररी मलाई पैसा दियो यताउति त्यता गऱ्यो भने धन्यवाद छ।
केही भन्नुहुन्न आमा? रिस पनि छैन, पैसा फिर्ता गर्दै हुन्छ?
पैसा फिर्ता गरिदिए हुन्छ, पैसा फिर्ता गरिदिए हुन्छ, मलाई केही रिस छैन पैसा फिर्ता गरिदिएपछि।
जस्तो तपाईँ जस्ता धेरै ठगिनु भएको छ कि आमा, तपाईँको 40 लाख ठगिनु भएको छ, 40 लाख तपाईँको खाइदियो दलालले भन्ने छ होइन? अरू धेरैजनाको कसैको 10 लाख, कसैको 20 लाख, कसैको 50 लाख खाइदिएका पनि धेरै कथा व्यथाहरू छन् होइन?
छन् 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 सबका सबका खाएका छन्।
उहाँहरू पनि धेरै ठगिनु भएको छ, धेरै धेरैबाट ठगिनु भएको छ। यो सपनाको सहर अमेरिका जाने भन्ने लहर जो चलेको छ नि आमा, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? धेरैजना चाहिँ अमेरिका जाने सपना बोक्नु भएको छ, धेरैले चाहिँ दलाल समात्नु भएको छ, यो दलालले ठगी गरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई अब के भन्नु, अबदेखि यस्तो कसैले नगरोस् भन्छु। अब म फसेँ जस्तो अर्को नफसोस्। अब
तपाईँ फस्या जस्तै, तपाईँको छोरा फसेको जस्तै अन्य व्यक्ति पनि नफस्नु होला, विदेश जाने सोच नगर्नु होला भन्न खोज्नु भएको?
सोच्नु भइहाल्यो, म सोचेँ मैले। अब हामीहरू फसे जस्तै गरे अब अरूले पनि त्यसरी नफसुन्। अब अनि अहिले हामीलाई कति पीडा भयो, कति के भयो त्यो सोच्नु पर्यो। अब
तपाईँको व्यक्तिगत खर्च पैसा कति थियो, कति चाहिँ आफ्नो पैसा थियो, कति चाहिँ ब्याजमा?
आफ्नो पैसा कति थिएन, सबै ऋणकारी होइन। घर गयो, 5 कट्ठा त्यो खेत थियो त्यो गयो, गोठ भयो, टोइलेट भयो, त्यो घरको केही हिसाब भयो।
40 लाखको कति तिर्नुभयो आमा ब्याङ्कमा?
40 लाखको कति तिर्यो, त्यही छोराले तिर्या हो।
तपाईँको छोराले तिर्नुभयो। तर सबै सम्पत्ति बेचबिखन गरेर
त्यो छोरा घर बेचेर त्यसैले सबै दियो। भाडा भन्नलाई त्यही सानो त्यो अहिले सानो छ खोला ठिक भई तितिन सुखीतिर। उहाँ त उति बासै लागेको, उति बासै लागेको उहाँ त सबै घर सहर भत्कायो, सबै गरियो
भएको सम्पत्ति सबै अमेरिकाले खायो होइन त हजुर?
खायो, भयो सम्पत्तिभरि अमेरिकाले खायो।
यत्रो पैसा गुमाइसकेपछि हामी सम्झन सक्छौँ, बुझ्न सक्छौँ कति गाह्रो साह्रो परेको होला भन्ने हामी बुझ्न सक्छौँ। तर यद्यपि धेरैजना चाहिँ यसरी ठगिनु भएको छ, उहाँहरूलाई पनि हाम्रो यो भिडियोबाट पनि अनुरोध छ, सोची सम्झेर मात्रै जानु होला। अमेरिका भन्ने मात्रै छ, तर अर्कोको हात पक्र्ने हाम्रो यो चलन छ, यो दलाल समात्नुपर्ने चलनले धेरैका घर उठीबास लागेको अवस्था छ। त्यसैले गर्दा अझै पनि जोगिन म अनुरोध गर्दै अन्तिममा हेमलाल भनिने उक्त दलाल जसले चाहिँ 40 लाख तपाईँको ठगी गर्नुभएको छ अथवा चाहिँ खाइदिनु भएको छ, अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन। यदि सम्पर्कमा आइहाल्नुभयो भने तपाईँलाई फोन गर्ने अथवा हामी यो भिडियोमा पनि उहाँको फोटो र नम्बर फ्रेममा आमाको पनि राखिदिनेछौँ, त्यसमार्फत पनि सम्पर्क गरिदिनु होला भनेर अनुरोध गर्दै हामी अन्तिममा छौँ। आमा, तपाईँलाई फेरि पनि यो भिडियोबाट उक्त हेमराज मल्ल भनिनेले तपाईँको पैसा फिर्ता गरिदिनु हुनेछ भन्ने आशा अपेक्षामा पनि छौँ।
मलाई पनि आशा छ अझै पनि
पैसा खाएर कति दिन पो हजुरलाई राम्रो होला र होइन, त्यसले गर्दाखेरि फेरि पनि अनुरोध गर्छु, तपाईँ पनि के भन्न चाहनुहुन्छ हेमराज मल्ललाई?
होला र जतारो भए पनि मेरा पैसा फिर्ता गरिदियोस्, अनि त्यही भन्न चाहन्छु। छोरालाई पठाइदियो हुनु भन्ने पनि छ, अब त्यो भूमिमा आउँदैन, सम्पर्कैमा आउँदैन भने कहाँ चाहिँ पठाइदिएला, कन्ट्याक्टै छैन, थाहै छैन, कन्ट्याक्ट केही छैन।
हिजो आज पनि सम्पर्क गर्नुभएको छ, फोन नम्बर सम्पर्क केही छैन होइन?
नै थियो छुना त थियो, फोन गरे पनि त्यसले उठाइदिन्न क्या, उठायो भनेपछि हाम्रो यो थाहा पायो भनेपछि सिमै फालिदिन्छ। त्यो कहाँ बस्छ के गर्छ मलाई केही थाहै छैन। काठमाडौँ बस्छ कि अरू देशमा बस्छ कि के बाबुले भन्नुहुन्थ्यो उहाँ अमेरिका गएको अरे आमा भन्नुहुन्छ क्या अरे यहाँले। अनि कहाँ छ क्या छ केही थाहै छैन।
जे होस्, जुन ठाउँमा भए पनि जुन अवस्थामा भए पनि
आइएन।
उहाँ जस्तो बुढी आमालाई सहयोग गर्ने ठाउँमा तपाईँले चाहिँ पैसा ठगी गर्नुभएको छ। तपाईँलाई पक्कै राम्रो त नहोला, तर आफ्नै आमा सम्झेर तपाईँले फिर्ता गर्नुपर्छ। फिर्ता गरिदिएको हामी देख्न पाऊँ, तपाईँले आफ्नो हातले फिर्ता गरेको हामी यही भिडियोबाट फिर्ता गरिदिनु भयो हेमराज मल्लले भन्न पाऊँ, यसमा हामी खुसी हुनेछौँ। तपाईँको पनि भलो हुनेछ, कल्याण हुनेछ भन्दै यो भिडियोबाट छुट्टिने अनुमति चाहन्छु। धन्यवाद।